हेलो सबैजनालाई नमस्कार, सम्पूर्णलाई नमस्कार। यहाँहरू सम्पूर्ण आरामै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि एकदम ठिक छु। हल्का जाडो लागिरहेछ, जाडो भएर चाहिँ हल्का रुगा लागिरहेछ मलाई चाहिँ। सो आज चाहिँ म यता पोर्चुगलको एकदम रमणीय ठाउँ यता फातिमा भन्ने ठाउँमा आएको छु यो क्रिसमसको अवसरमा। सो अहिले चाहिँ हामी यता फ्यामिलीहरूसँग आइरहेको छु। मेरो फ्यामिलीहरू चाहिँ अगाडि गइरहनु भएको छ उहाँहरू चाहिँ। सो म चाहिँ यसो हल्का भिडियो लिँदा गइरहेको छु। हुनुहुन्छ राजेश दाई, सबिन दाई, मेरो बुढी दिजु, कस्तो लागिरहेको छ हजुरलाई? खतरा देख्नु भएको छ दिदी चस्मा लगाएर।
हाम्रो छोरै रसियन जस्तो देखिरहेको माथि।
अनि ओ बाबु, आहा कस्तो राम्रो देख्यो बाबुलाई नि।
रसियन, हाम्रो छोरै रसियन भएको
यहाँ चाहिँ फ्यामिलीहरूसँग आउनलाई चाहिँ एकदम रमाइलो ठाउँ रहेछ कि। यो ठ्याक्कै अहिले फातिमा भनेको पछाडि रहेछ।
अहिले यहाँको गभर्मेन्टले
ठाउँ चाहिँ एकदम सुन्दर छ, रमणीय ठाउँ, टुरिस्ट एरिया।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales.
यतिखेर म चाहिँ यता फातिमा ठाउँमा आइपुगेको छु। यो फातिमा भन्ने ठाउँ चाहिँ एकदम ठुलो रहेछ। यो चाहिँ हाम्रो खास गरी क्रिस्चियनको प्रभु भनौँ न, प्रभुको ठाउँ रहेछ। सो यहाँ चाहिँ एकदमै पर्यटकीयहरू आउँदो रहेछ। अनि यो फलाम देख्नु भएको छ नि, यो चाहिँ हाम्रो जिसस क्राइस्टको लोगो हो। ल साथीहरू, जाडो चाहिँ अति जाडो रहेछ है यहाँ चाहिँ। अब जाडो चाहिँ भन्नै नसकिने अवस्था, हावा चल्दो रहेछ लास्टै। सो यतिखेर सबैजना आफ्नै तालमा व्यस्त छ घुम्नलाई। म पनि यस्तो घुम्दैछु है, हल्का भिडियो लिँदै। भने यहाँ चाहिँ एकदमै विश्वासको साथ एउटा हुन्छ नि, अब हाम्रो नेपालतिर यस्तो भाकल जस्तो पनि गर्दो रहेछ प्रायः मान्छेहरूले चाहिँ। सो त्यसको लागि चाहिँ कतिपय मान्छेहरू चाहिँ आफ्नो भाकल पुरो गर्नको लागि पनि आउँदो रहेछ। सो दाइ के को लाइनमा बस्नुभयो?
हामी चाहिँ अब मैनबत्ती बाल्न लागेका हौँ, विस गरेका छौँ, पुरा हुन्छ।
मैले त बालिसकेँ है।
भइसक्नु हो कति चाँडो?
हामीले पनि ठिक पाइरहेछौँ, एउटा मेरो लागि एउटा मेरो देशको लागि भलो होस् भनेर हो।
ल ठिक छ भन्नुहुन्छ।
ल यो देशप्रेमी मान्छे यो चाहिँ भाइरल हुनुपर्छ।
यहाँ चाहिँ
यहाँ चट्ट गएर नेपाल गएर भोलि पर्सि प्रधानमन्त्रीको लागि उठ्नु पाउनु।
हुन्न नि, त्यो चाहिँ हुँदैन, हामीलाई दिनु हुँदैन, हामीलाई दिनु हुँदैन, भन्नु नि हुन्न, हामीले भन्नु नि हुँदैन, दिनु नि हुन्न हामीले।
ल यहाँ चाहिँ हाम्रो दिदीले क्यान्डल बाल्दै हुनुहुन्छ। क्यान्डल यहाँ चाहिँ आफ्नो विस पुरा गर्नको लागि चाहिँ सबैजनाले क्यान्डल बाल्दो रहेछ। सो ल दाइ हजुरको विस के के छ सबै पुरा होस् है भन्ने। ल यहाँ चाहिँ पर्यटकीयहरू पनि सबैजना क्यान्डलमा व्यस्त हुनुहुन्छ। ल मेरो विशेष पनि यता ल म पनि क्यान्डल बाल्छु, मेरो पनि विस पुरा होस् हामी सबैको।
फोटो खिच्नु न
ल प्रभुसँगै प्रार्थना छ मेरो।
तपाईँहरूकै एउटा खिचिराख्नु।
ल अब हामी चाहिँ यता क्यान्डल पनि बालेर अब मेन मन्दिरमा जाँदैछु हामी चाहिँ, होइन दाइ?
त्यो चाहिँ कुन चाहिँ मूर्ति हो भनिदेऊ न। चर्च।
खास यो यहाँको विशेषता चाहिँ के रहेछ दाइ यहाँको?
यहाँको विशेषता भनेको चाहिँ अब हाम्रो नेपाली बिलिफमा चाहिँ जो केही विस गरेको पुरा हुन्छ भन्ने हो, त्योभन्दा बेसी I don't know.
हजुर, ए त्यही भएर तपाईँ आउनुभयो हो?
त्यही भएर एउटा बिलिफ हाम्रो।
ए ठिक छ, हामी सबैको बिलिफ त हो नि, होइन दाइ?
अलिक बाङ्गो बाङ्गो हान्नु न।
हो, रमाइलो लागिरहेछ नि सबैजना सँगै आउँदाखेरि रमाइलो लाग्छ।
कस्तो लागिरहेछ हजुरलाई? है सबैको एकैचोटि छुट्टी मिलेको छ, त्यही भएर हामी फ्यामिलीहरू सबै एकैचोटि आयो।
ओ लड्काहरू
Mesmo Cristo Senhor nosso. Hoje, vésperas de Natal, meditamos os mistérios gozosos. Vamos pedir por todos os que ainda não creem no Senhor Jesus e também pedir a paz para o nosso mundo. No primeiro mistério contemplamos, assim na terra como no céu. Ave Maria, cheia de vós
Jesus.
Ave Maria, graça,
Senhor é convosco. Jesus.
Jesus. Ave Maria, cheia de graça, o Senhor é convosco. Bendita sois vós entre as mulheres, e bendito é o fruto do vosso ventre, Jesus.
अब चाहिँ हामी यो मेन चर्चभित्र जान गइरहेको छु। चर्चभित्र अब यहाँको ठाउँ चाहिँ एकदमै रमणीय ठाउँ छ, ठुलो छ। ल यो चाहिँ हाम्रो जिसस क्राइस्टको चर्च, एकदमै पोर्चुगलभरिको सबैभन्दा ठुलो चर्च रहेछ यो चाहिँ।
Ave Maria, cheia de graça, o Senhor é convosco. Bendita sois vós entre as mulheres, e bendito é o fruto do vosso ventre, Jesus.
सो अहिले चाहिँ हाम्रो यो क्रिसमसको नाताल लागिरहेको भएर चाहिँ यहाँ सबैजना प्रार्थना भइरहेछ।
Glória ao Pai, ao Filho e ao Espírito Santo. Ó Maria concebida sem pecado, anuncio-vos uma grande alegria que será para todo o povo. Nasceu-vos hoje um Salvador.
घाम पनि लाग्यो, घाम पनि टक्क लाग्यो नि त।
Alegremo-nos de दामी हो दामी।
पानी पऱ्यो भए अहिले कम आपत पर्थ्यो यहाँ अहिले।
रोहन रोहन
हेलो,
कहाँ आएको बाबु हामी?
कहाँ आएको भनिदेऊ त।
माथिपट्टि पनि त्यो यस्तो हुक राखिदिनु पर्ने कि है, त्यो भित्रपट्टि कि।
यो चाहिँ अहिले चर्चमा जाने बाटो हो यो चाहिँ। हुन त तल उता त्यहाँबाट पनि जान मिल्ने रहेछ, तर हामी चाहिँ यसो घुम्दै आइरहेको छु है। हेर्नुहोस्।
Ó Maria concebida sem pecado. Ó meu Jesus, perdoai-nos, livrai-nos do fogo do inferno. Terra como no céu. Ave Maria, cheia de graça, o Senhor é convosco. E bendito é o fruto do vosso ventre.
अब यो ठाउँ ठ्याक्कै यही भन्न त हामी पनि बाहिरबाट आएको भएर हामीलाई नै त्यति ज्ञान छैन, तर जहाँसम्म यो चाहिँ धार्मिक आस्थाको केन्द्र हो कि यो
Ave Maria, cheia de graça, o Senhor é convosco.
एउटा हिस्ट्रिकल कुरा पनि हो।
बोलिरहेको छु त्यहाँ फोकस।
ल अहिले यतिखेर चाहिँ अब हामी ठुलो मन्दिरभित्र पसिरहेको छु। यो
छैन।
अब हामी भित्र छिरिरहेको छौँ अहिले। सो वाउ, के दामी ठाउँ यहाँ। ल यो चाहिँ हाम्रो उसको रहेछ है, मेन चर्च चाहिँ यहाँ रहेछ है त, मेन चर्च रहेछ।
क्राइस्टको आमा हो त।
ल ल भर्खरै भित्र चर्चभित्र गएर निस्केको म चाहिँ, र हामी सबै निस्केको। भित्र चाहिँ त्यही हो, ध्यान गर्ने ठाउँ रहेछ। मेन मन्दिर चाहिँ भित्र रहेछ र यो पछाडिको चाहिँ त्यही त्यहाँ पनि ध्यान गर्न मिल्ने रहेछ। मेन भनेको पछाडिको रहेछ। सो यतिखेर म चाहिँ अब हामी बाहिर निस्केको, अनि यो ठाउँमा चाहिँ दिनभरि घुम्दा पनि घुमेर नसकिने ठाउँ रहेछ गाइज, साथीभाइहरू। अब खासमा मलाई यो क्रिस्चियन को बारेमा खासै प्रभुको बारेमा थाहा छैन। सो त्यही भएर चाहिँ मैले यहाँहरूलाई एक्सप्लेनेसन गर्न सकिनँ है। अब किनभने म पनि यो ठाउँमा नयाँ हो, फर्स्ट टाइम आएको। सो फर्स्ट टाइम आएको भएर चाहिँ मैले खासै एक्सप्लेनेसन गर्न पाइनँ र बुझाउन पनि सकिनँ है, माफ पाउँ हजुरहरू। अब हामी चाहिँ लगभग अलमोस्ट घुमिसक्यो भन्नुपर्दा, तर घुमेर त नसकिने ठाउँ छ। यो पछाडि पनि छ है, यो पछाडि ठाउँहरू टन्नै छ। अनि यो वालहरूमा चाहिँ सबै हाम्रो क्रिस्ट प्रभुको बारेमा लेखेको रहेछ। र यहाँको यो के भन्छ पोर्तुगिज भाषामा लेखेको भएर चाहिँ खासै मलाई भन्न आएन। यहाँहरू सम्पूर्णलाई नमस्कार। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई merry Christmas and happy new year भन्न चाहन्छु मेरो तर्फबाट।
ल अब हामी चाहिँ यता रेस्टुरेन्टबाट खाजासाजा यताउता सबै खाएर निस्केको हो। अब हामी चाहिँ ओरेन्टे लिस्बो जान लागिरहेको छु। सो अहिले चाहिँ हाम्रो 3 बजेको बस छ, अनि 3 बजेको बसमा चाहिँ हामी चट्ट गाडी चढेर जाने हो। सो अहिले चाहिँ हामी यता बस पार्कतिर लागिरहेछ, नास्ता सास्ता गरेर।